ल लगभग 4:40 भइसक्यो। हामीहरू 10 बजेदेखि यहाँ काम श्रमदान गरेको। महादेव चुमाराङको एक्वा खोला सामाराङको बाटो यहाँ पहिरोले यहाँ अब भएको थियो।
आज खाजाको लागि सुक्खा कमल राई 2000 ठेकदार हाम्रो राजन ठेकदार 4000 मुसे
अब हजुर खाजाको हो ल हाम्रो अब यस हाम्रो अब यो श्रम दानको खाजा चाहिँ हाम्रो राजन राई, हाम्रो भान्जा राजन राई ठेकदार, अनि अरू को भन्नुभयो छुक्का कमला राईबाट अब यो आपूर्ति भएको छ।
खाजाको लागि। हजुर, राजन ठेकदार राजन सुक्खा कमल राई
यसो खाजा खर्च, यसो खाजाको लागि।
खाजाको लागि।
ल यहाँ हेर्नुहोस्, अब यो हाम्रो लास्ट अब 4:41 भइसक्यो यतिखेर। लास्ट अब उज्यालो होइन्जेलसम्म हाम्रो यो सक्ने।
कुनै काम पनि अधुरै।
ल हेर्नुहोस्, अब तल हेर्नुहोस्, त्यत्रो त्यत्रो अब रुखका जराहरू फालेका छौँ। ल यहाँ अब अन्तिममा अब यो गरिरहेछौँ, उता टिन टोली गरिरहेछौँ। यो यहाँ अब जरा फाल्ने काममा हुनुहुन्छ आदरणीय अब हाम्रा आमाहरू, दाजु, अब आन्टीहरू, दिदीहरू, सबै बहिनीहरू हुनुहुन्छ। यता हाम्रो मामाहरू यता सब हुनुहुन्छ। ल अब अन्तिम अन्तिम चरणमा छ। अब आज सक्नै पर्ने, रात परे पनि सक्नै पर्ने। अब अभियन्ता गर्दा हाम्रो यहाँ डम्बर दाई हुनुहुन्छ, देव कुमार राई हुनुहुन्छ। उहाँहरू अब जे होस्, अब बारम्बार यो एक्वा खोला महादेव सामाराङ चुमाराङको बाटो जहिले पनि बिग्रिरहेको छ। तर हाम्रो यो सहयोग भनेको गाउँपालिकाबाट बन्दै भएन, हामीले आफैले नै यहाँ गरिरहेछौँ। अब 2-3 पटक भइसक्यो, ठिकै छ। हामी श्रमदानमा जुट्ने एकदम हाम्रो जागरुक भएको छौँ, किनभने अब सरकारको मुख हामी ताक्दैनौँ भन्ने अभियान हामी सुरु गरिसकेका छौँ। ल हेर्नुहोस् है, ल हो कि होइन, अब आफै तपाईँहरूले बुझ्नुहोला। ल यता यो एक टोलीको यहाँ जरा फाल्ने, अब यता खोला
हेरेर सहयोगदाताहरूलाई बताइदिनु होला।
हाम्रो सहयोगदाताहरू अब होइन, अब जस खाजा खुवाउनेहरूलाई हामीलाई धेरै धेरै बधाई।
फेरि फेरि अर्को पटक नै दिने जस्तो मन उनीहरूको पल्टियोस् होस्।
जे होस् उहाँहरूको धेरै गरिराख्नु भएको छ। हाम्रो राजेन्द्र हाम्रो भान्जाले धेरै अब धेरै पटक गरिसक्नु भएको छ। त्यसमा हाम्रो धेरै हाम्रो चाहिँ के छ भने हाम्रो एकदम के छ आशावादी अथवा उहाँलाई हामी धेरै मानिरहेछौँ। किन अब यसरी अब व्यवसायी भएपछि धेरै सहयोग गर्दाखेरि अब हामीलाई पनि खुसी लाग्छ। तर कुनै व्यवसायीले एक पैसा पनि खर्च गर्नु मान्दैनन्। यसरी ल खोलामा हामीले लगभग आज 10 ट्र्याक्टरभन्दा बढीको ढुङ्गा अब कहाँ कहाँदेखि लिएर खोला पुर्ने काम गरेका छौँ। दसैँमा गएको दसैँले सब खतम बनाएको। ल हेर्नुहोस् है, ल छोरा यहाँ हो, ल महादेवको खोला, यस्तो खोलालाई हामी बनाएको छौँ। यता खटिराख्नु भएको छ। ल हेर्नुहोस् है, ल यो हामीहरू अब त्यतिकै गर्दैनौँ। हामी एकदम यो प्रत्यक्ष अब लाइभ प्रसारण लाइभ वास्तविक मैले अब भिडियो गरेको छु। तपाईँहरूलाई मन परे अब तपाईँले सेयर गर्नुहोला। अब चोनबाली किरावा युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर पनि देखाउनु होला। अब यति छ। अब अर्को ग्रुप पर हुनुहुन्छ, अब अर्को ग्रुपलाई जान पनि अब यहाँ अब काम गर्नुपर्छ, भ्याइएको छैन। ल हाम्रो फेरि एकजना हाम्रो भाइ अब सिक्किमतिर बस्नु उहाँ पनि आएर हेर्नुहोस्। हाम्रो अब जे होस् हाम्रो दाईको छोरा उहाँ हाम्रो भतिज, यहाँ हेर्नुहोस् त, उहाँ गरिराख्नु भएको छ।
आफ्नो बाउको लागि चाहिँ समर्थन गर्नुपर्छ, तागत गर्नुपर्छ।
बुबाको लागि उहाँले धेरै श्रम गरिराख्नु भएको छ। यसरी हो क्या, हो कि होइन?
हेर्नुहोस्, बेलुका हान्दैछु म देखि
ल ठिक छ। अब सिक्किममा बस्नुहुने समेत उहाँले श्रम गरिराख्नु भएको छ है। ल हो कि होइन हजुर?
सर, यो के गर्नुपर्छ अब?
ल यो हाम्रो अब एकदम यो त राम्रो छ। यो के भने अब के गर्नुभयो, यसलाई चाहिँ यतै हालिदिनु पऱ्यो।
हामीले टक्क यसरी लेभलमा लिएर राख्दा
ग्राबिङको लागि अब यस्तो ग्याप अब आएको छ। ल ठिक छ, त्यता हालिदिनु न, भइहाल्छ, झन् राम्रो। ल ल ठिक छ।
म अगाडि बढेँ।
ल अब यो हाम्रो अन्तिम चरणको है। एक टोली हाम्रो फेरि पर जानुभएको छ। अब सामाराङ अब हाम्रो दिपक भाइको घर मुनि चाहिँ जानुभएको छ, उता पनि बिग्रिएको छ। अस्ति एकपल्ट हामीले गरेका थियौँ, त्यहाँ पनि खतम भएछ र ल।
देखा देखा देखा
तर उता सामाराङतिर खोइ बिग्रिएको छ भन्छ।
त्यता नखन्नु, नखन्नु त्यता फेरि चुमाङ्गामा
अब उता कस्तो छ हेरौँ, अब बिस्तारो हेरौँ। अब त्यता अब यो गाडी सञ्चालन गर्नको लागि हामीले आतुर भएर सामाराङ बालाङ्खा चुमाराङको लागि हामीले साह्रै यो तल्लो बाटो, यो चाहिँ महादेव एक्वा खोला अब सामाराङको बाटो चाहिँ अब धेरै सर्टकट भएको कारण हामी धेरै मिहिनेत गरिरहेको छौँ।
नखन्नु न, त्यता नखन्नु न, फेरि खन्नै पर्छ हामी।
किनभने अब यहाँ अब मास्तीदेखि जानुमा 35 मिनट लाग्छ, घुम्दै पसल भन्ज्याङ उता तिनचुले हुँदै जाँदाखेरि 35 मिनट लाग्छ भने यहाँ तलदेखि 15 मिनटमा हामी सामाराङ चुमाराङ बालाङ्खको बाटो हाम्रो चुमाराङदेखि अब 15 मिनटमा पुगिराखेको अवस्थामा। त्यही कारणले यताको हामी बाटो बनाउँ है जसो भए पनि भनेर एकदम हाम्रो ब्रह्म राई, हाम्रो देवकुमार राई, सबैका भाइ हाम्रा दाई भाइहरूको पहलमा ल गरौँ है श्रम भनेर।
यो सोलो बनाउनु पर्छ है।
हुन्छ हुन्छ ल गरिरहेको छौँ। अब के गर्नु त, अब श्रम नगरिकन यो देश नबन्ने भयो। श्रमले गर्दा अब हामी पनि अब शिक्षक मान्छे, अब हामीहरू टिचर मान्छे, एक दिन शनिबार बल्ल बल्ल बिदा हुन्छ, श्रममै हाम्रो बिताइरहेको छ अहिलेसम्म। ल श्रममै बिताइरहेको छौँ, हेर्नेले हेरिरहेछ, अब नबुझ्नेले बुझ्दैन, अब बुझ्ने मान्छेले हो भन्छ, नबुझ्ने मान्छे होइन यो त फेक भन्छ। ठिकै छ, त्यसको लागि ल हामीले गरेर हेर्नुहोस् है। ल उता एक टोली हुनुहुन्छ, उता एक टोली जानुभएको छ। अब अहिले लगभग 4:45 बजिरहेको छ, हेर्नुहोस् है। अब के गर्नु, हामी 10 बजीदेखि यहाँ गरेका छौँ। म अब चोनबाली किरावा युट्युब च्यानलमा म अपडेट गरिरहेको हुन्छु, तपाईँहरूले हेरिदिनु होला। हस् त है।